नमस्कार, कृष्ण परियार युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज कृष्ण परियार दिदीले मलाई यो जिम्मा दिनुभयो कि आज सारङ्गी बजाएर दिदीलाई साथ दिनुपर्ने भएको छ र दिदीसँगका केही कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ र यो विशेष अवसर मलाई दिनुभयो दिदी, हजुरलाई धन्यवाद छ।
भाइलाई पनि धन्यवाद। म फेरि मेरो दर्शकहरूलाई पनि मेरो एकदमै नमस्ते। यहाँहरूको मायाले म फेरि पनि एउटा आज लाइफमा म आफै हार्मोनियम बजाएर भाइलाई चाहिँ अलिकति मेरो लागि चाहिँ दुःख गरिदिनुहोस् न भाइ, मलाई यसरी गाउन मन लागेको छ। मलाई यो बाजाहरूमा त धेरै बजाएकोमा चाहिँ मैले चाहिँ गाएको छु, आज यसरी नै एउटा गाएर चाहिँ हाल्न पर्यो भनेर यहाँ भाइलाई पनि दुःख दिएछु। र मेरो कृष्ण परियार युट्युब च्यानलबाट चाहिँ मेरो अहिलेको नयाँ गीतलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ। म एकदमै खुसी छु र यहाँहरूको मायामा फेरि मैले अलिकति म आफैले हार्मोनियम बजाएर एक दुईवटा चाहिँ गीत गाएर चाहिँ हाल्न मन लागेर आज भाइहरूलाई चाहिँ दुःख दिएको छु। भाइहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, मलाई एकदम धेरै माया गरेर आइदिनु भएकोमा। यहाँहरूको माझमा चाहिँ सधैँ सुन्ने गर्नु भएको छ मेरो गीतहरू। मैले आज दुई तिनवटा गीत चाहिँ यहाँहरूको माझमा चाहिँ आनन्दले गाएर सुनाउने छु र मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ असाध्यै हाल्न मन लागेर मैले आफैले हार्मोनियम बजाउन जानेको भएर अलिकति म आफै गाएर बजाएर चाहिँ हालौँ न त भन्ने एउटा सल्लाहले आज चाहिँ यो जमर्का गरिराखेका छौँ हामी, कमल भाइ र म। यहाँहरूको माझमा चाहिँ मैले अहिले जति पनि मैले निकालेको गीतहरू चाहिँ मन पराइदिनु भएको छ। कतिपय मलाई दुई चारजनाले दिदीको रेकर्डिङमा मात्रै त्यस्तो स्वर हो कि बाहिर कस्तो छ भन्ने त्यस्तो कुराले पनि मलाई अलिकति यसरी गाउन मन लागेको। यहाँहरूको माझमा मैले सक्दो चाहिँ राम्रो मिठो गाएर चाहिँ सुनाउने छु भन्दै आज भाइलाई चाहिँ धेरै दुःख दिन पुगेको छु। अब हामी चाहिँ गीततर्फ नै लाग्नेछौँ, बाँकी फेरि यहाँहरूको माझमा फेरि बोलाउला।
दिदीसँग यसरी बसेर केही कुराकानी गर्न पाउनु र दिदीको साथमा बसेर यो एउटा सङ्गीतमा चाहिँ म मिसिन पाउनु मेरो लागि पनि एकदमै भाग्यको कुरा हो, किनकि दिदी निकै लामो समयदेखि नेपाली मौलिक गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ र मैले कमै भेट्ने गर्छु जो आफै एउटा बाजा बजाएर गाउन सक्ने एउटा कलाकार, एउटा महिला कलाकार एकदमै कम मात्रै भेटिन्छन् र त्यो एउटा कम महिलामध्ये एउटा साहसी महिला हुनुहुन्छ हाम्रो कृष्ण परियार दिदी। आफै हार्मोनियम बजाएर आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, आज हामी कृष्ण दिदीका मिठा मिठा गीतहरू सुन्नेछौँ र बिचमा केही उहाँका कुराकानी जोड्नेछौँ। यति बेला भने दिदी हामी कुन गीत प्रस्तुत गर्दैछौँ?
मैले चाहिँ मेरो आफ्नै नासोको गीत फेरि पनि गाउने छु। धेरै छन् त्यति बेलाका नासोको गीतहरू, छवटा छन्। मैले हरेक ठाउँमा चाहिँ त्यही गीतहरू गाउने गर्छु सबै ठाउँमा। आज त्यो पनि गाउँछु। र आज मलाई एकदमै घाँस दाउरा काट्दाखेरि मैले लुङ्गी टिसर्टहरू लाएर खुट्टामा चप्पल पनि नलगाइकन जङ्गल जाने गर्थ्यौँ। र आज म त्यही ड्रेसमा चाहिँ आज म आफै हार्मोनियम बजाएर चाहिँ गाउन मन लागेको भएर मैले लुङ्गी टिसर्ट लाएर आएको छु तपाईँहरूको माझमा। राम्रो नराम्रो जस्तो देखे पनि मेरो चाहिँ एकदमै मनपर्ने पोसाक चाहिँ लुङ्गी टिसर्ट। आज चाहिँ म कहिले पनि आएको थिएन, गुन्यु चोलीमा चाहिँ म प्रायः आउँथेँ साडीमा। आज चाहिँ लुङ्गी टिसर्टमा यहाँहरूको माझमा मैले आफैले बजाएर कमल भाइले साथ दिनलाई हार्मोनियम।
गीत सुन्दै जाँदा एकदमै मुटु भक्कानिन्छ। हुन त यहाँहरूले कतै अविश्वास गर्नुभएको हुनसक्छ कि यो पनि कतै रेकर्ड हो कि भनेर, तर त्यो चाहिँ 100% होइन। यहाँहरूले देखिसक्नु भएको छ, दिदीले आफै हार्मोनियम बजाएर गाउँदै हुनुहुन्छ। दिदी, यो गीतको बारेमा केही भनिदिनुहोस् न, यो कति सालमा रेकर्ड गर्नुभयो, कहाँ गर्नुभयो, अनि लय शब्द कस कसको थियो, के कस्तो थियो?
यो गीत मैले ठ्याक्कै त्यही 61-62 सालकै कुरा होला त्यो।
हजुर।
अनि लय शब्द त मेरो तिजकोमा लोकगीतहरूमा चाहिँ सबै आफ्नै हुन्छ।
हजुर हजुर।
अनि त्यति बेला जुजु गुरुङ दाइले एरेन्ज गरिदिनु भएको। त्यति बेला चाहिँ काठमाडौँ डिजिटल चाहिँ बेसरी चलेको थियो, त्यहाँ रेकर्ड गरेको थिएँ।
हजुर हजुर
त्यति बेलाको रेकर्डमा चाहिँ अहिलेको जसरी चाहिँ छैन थियो। जे होस् त्यो बेलामा चाहिँ त्यो चाहिँ एक नम्बरीमा नै थियो स्टुडियो चाहिँ।
हजुर। एकदम।
साह्रै सोचेको भन्दा चाहिँ एकदमै राम्रो पनि भयो, क्वालिटी पनि राम्रो थियो।
हजुर एकदमै।
अहिले चाहिँ अब त्यस्तो गीतहरू पनि एकदमै कमै निकाल्न छोडिसके।
मलाई लाग्छ यो गीत 61 सालतिरकै हो जहाँसम्म लाग्छ।
61-62 त्यति बेलै होला मैले।
किनकि म चाहिँ +2 पढ्ने बेलामा यो एकदमै त्यो बजारमा होइन, यो टेपमा, ठुल्ठुलो टेपहरूमा चाहिँ बजाइन्थ्यो र जब जहाँ यो गीत बज्थ्यो म चाहिँ त्यहीँनिर रोकिएर एकदमै सुन्ने गर्थेँ, किनकि म पनि एकदमै लोकगीत बढी मन पराउने अनि तिनै आफूले सुनेका र सिकेका गीतहरूलाई सारङ्गीमा बजाउन थालेको थिएँ मैले त्यति बेला।
होला। हजुर।
र यो गीतले अत्यन्तै चर्चा कमाएको थियो। यो कुन कम्पनीबाट बजारमा ल्याउनु भएको थियो?
यो त्यति बेला सगरमाथा हाम्रै बागलुङकै हिरा केसी दाई हिरा केसी नै हुनुहुन्छ होला उहाँ, नाम त हिरा केसी नै हो।
हजुर हजुर
सगरमाथा त्यति बेला चाहिँ एकदमै राम्रो थियो, गीत पनि चल्यो, धेरै राम्रो भएको थियो त्यति बेला चाहिँ यो गीत चाहिँ।
हजुर। हजुरलाई अनुमान छ यो गीत यति हजार बिक्यो भन्ने के अनुमान छ, थाहा छ हजुरलाई?
त्यति बेला अडियोको ऊ थियो के अरे जमाना थियो, अहिलेको जस्तो छैन थियो।
हजुर हजुर।
जे होस् मैले कति लगभग 4 दिन कि 5 दिन त्यस्तै एक हप्तासम्मलाई चाहिँ मैले 2 लाख मैले सिग्नेचर गरेको थिएँ। रातभरि बसेर गीत गाउन नगइकन मैले सिग्नेचर हान्दै बस्दै गरेको थिएँ।
हजुर।
जे होस् त्यति बेला चाहिँ एकदम राम्रो भएको थियो यो गीत चाहिँ।
जस त्यो 2 लाख चक्कामा तपाईँले सिग्नेचर गर्नुभयो, त्यो एकदम अचम्मको जमाना जस्तो लाग्छ अहिलेको सुन्ने चाहिँ, अहिलेको पुस्तालाई त, होइन दिदी?
हजुर। अहिले त त्यही त, अब अहिले त अचम्म लाग्छ। अब मेरै गीतहरू सुनेर हामी चाहिँ यति कक्षामा पढ्थ्यो, यस्तो गर्थ्यो भनेर त्यो भाइ बहिनी र अहिले चाहिँ बुढो बुढो देख्छ।
हजुर हजुर। अँ।
म चाहिँ एकदमै अघि पछि चाहिँ मलाई त्यस्तो केही पनि फिल हुँदैन। जति बेला मैले एकदमै गाउँछु, म एकदमै डुबेर गाउन थाल्छु, त्यति बेला चाहिँ म चाहिँ एकदमै मेरो उमेर गएको छैन होला, म त भर्खरकै छु होला जस्तो त्यस्तो फिल हुन्छ मलाई अहिले पनि।
हजुर हजुर। अँ।
सबै भाइ बहिनीहरूले चाहिँ दिदीको गीत चाहिँ हामीले यति कक्षामा सुन्थ्यो, हामी यति उमेरको थियो भन्नुहुन्छ। म चाहिँ एकदमै उहाँहरूले कुरा गर्दाखेरि चाहिँ बेसरी नै बुढो भएको होला, म त धेरै नै उमेर गाउनै नसक्ने होला जस्तै लाग्छ।
अँ।
तर मलाई आफूलाई चाहिँ गाउँदाखेरि चाहिँ मेरो उमेर त अझै पनि भर्खरकै छ कि जस्तो त्यस्तो फिल हुन्छ कि मलाई अझै पनि।
हजुर। मैले पनि यो अलिकति महसुस गर्न के थालेको छु भने जति पनि यो गीत सङ्गीतमालाई निरन्तरता दिएको हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्दा र उहाँहरूसँग मैले कुरा गर्दा त्यस्तो फिल पाउँछु कि गीत सङ्गीतमा लागेको मान्छे कहिले पनि बुढो हुँदैन, उसको भावना, उसको चाहिँ एउटा रहर, इच्छा, चाहना कहिले पनि मरेको हुँदैन भन्ने मैले पाएको छु। हजुरले कस्तो खालको के के महसुस गर्दै हुनुहुन्छ, जस्तो हिजो भर्खर भर्खर एल्बममा गाउँदै गर्दाको बेला र अहिलेमा चाहिँ?
मलाई त्यस्तो केही पनि पहिलाको र अहिलेकोमा त मैले खासै त्यस्तो त्यति बेला अलिकति रहरको बेलामा चाहिँ बेसरी त्यो ऊ चाहिँ हुन्थ्यो, जोस जाँगर चाहिँ आउँथ्यो।
हजुर।
तर मैले गाउँदाखेरि मेरो स्वरमा चाहिँ त्यति बेला राम्रो थियो, अहिले चाहिँ मेरो स्वर बिग्रियो भन्ने त्यस्तो मलाई चाहिँ फिल नै छैन। अब त्यति बेला पनि त्यस्तै थियो, अहिले सुन्दाखेरि पनि त्यस्तै सुन्छ मैले पनि, अरूले पनि मेरो दर्शकहरूले पनि उस्तै छ दिदी, दिदीको स्वर चाहिँ केही पनि बिग्रेको छैन भनिदिनु भएको छ।
हजुर। हजुर।
मेरो दर्शकहरूले चाहिँ मलाई एकदम धेरै माया गरेर चाहिँ मलाई एकदमै अझै पनि स्वर अझै भर्खरकै उमेरको जस्तै गरेर आओस् भनेर म चाहिँ एकदम शक्ति बढिराखेको छ, म एकदमै खुसी छु।
पक्कै पनि हामीले योभन्दा अगाडि आज त हामी कृष्ण परियार दिदीको यो आफ्नै च्यानलबाट यसरी कुरा गर्दैछौँ। म पनि एकदमै खुसी छु, दिदीले हामीलाई भन्दा नि मलाई यो एउटा अवसर दिनुभयो। दिदीलाई नचिन्ने सायदै कम हुनुहुन्छ, जो नेपाली मौलिक गीत सङ्गीत जसले माया गरेर सुन्नुहुन्छ उहाँहरूले पक्कै पनि दिदीलाई चिन्नुहुन्छ। र योभन्दा अगाडि हामीले सञ्चालन गरेको अथवा मैले सञ्चालन गरेको सारङ्गी संसार मार्फत दिदीको चाहिँ एकल प्रस्तुति हामीले राखेका थियौँ। दिदी, त्यो त्यति बेला चाहिँ त्यो गीत अहिले चाहिँ लगभग अहिलेसम्म झन्डै 1,15,000-20,000 भन्दा बढी दर्शकले हेर्नु भएको छ।
त्यो गीत सुनेपछि तपाईँलाई के कस्तो प्रतिक्रिया आयो त्यति बेला पछि?
मैले त्यति बेला गाएर गयो अनि त्यसपछि त्यो तपाईँहरूले चाहिँ जब बाहिर युट्युबमा निकालिदिइसक्नुभयो, मलाई चाहिँ एकदमै धेरै फोन आउन थाल्यो।
हजुर। अह।
दिदी तपाईँको धेरै पछि सबैको गीत त सुनिराखेको थियो, बारम्बार तपाईँको एकदमै बिचमा अलिकति सुन्न पाइएन।
हजुर।
आज चाहिँ हामीले सारङ्गी संसारमा चाहिँ दिदीलाई देख्न पाइयो, गीत सुन्न पाइयो, हामी यति खुसी छौँ। अबको दिनहरूमा चाहिँ हराउनु हुँदैन है दिदी, तपाईँको स्वर सुन्न हामी चाहिँ एकदमै आतुरी छौँ, अब कहिले पनि नहराइदिनु होला भन्नुभएको थियो। म चाहिँ उहाँहरूले चाहिँ जब यहाँ म आएर त्यो गीत निकालिदिनु भयो त्यसपछि चाहिँ मलाई चाहिँ धेरै मलाई एकदम नेपालबाट पनि त्यस्तै विदेशबाट पनि त्यस्तै मलाई धेरै फोन आउन थाल्यो, दिदीको स्वर फेरि सुन्न पाइयो भनेर उहाँहरू चाहिँ त्यति आत्तिनु भएको रहेछ।
हजुर।
एकदमै मेरो दर्शकहरूलाई पनि एकदम हृदयदेखि नै म एकदमै माया यहाँहरूलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, हामी कुराकानीको क्रमलाई त जोड्ने नै छौँ। दिदीका आफ्ना सुख दुःखहरू कति छन् कति, सायद लाग्छ मलाई यो आजको बसाइमा मात्रै सम्भव छैन, हामी अर्को बसाइ पनि गर्नुपर्छ दिदीसँग। दिदीका चाहिँ सम्पूर्ण कुराहरू बुझ्नको लागि, थाहा पाउनको लागि, दिदीका सङ्घर्षका दिनहरूलाई हामीले सम्झनको लागि। दिदी, अब एउटा गीत चाहिँ प्रस्तुत गर्नुपर्ने बेला भएको छ, हामी कुन गीत प्रस्तुत गर्छौँ?
अब एकदमै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु गाउँछु।
अच्छा।
हे सक्छौ भने नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतासले, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। नफेर सास्ने, नफेर सास्ने, हामीलाई छोई चल्छ यो बतासले, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हे नजाऊ मन्दिर धर्मका धानी, धर्मका धानी, हाम्रै पाउको धुलो छ त्यहाँ पनि, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको
पानी कोही नखानु मैले छोएको छु, अत्यन्तै यो एउटा पुरानो कुसंस्कार अनि कुरीतिलाई चिर्नको लागि बनेको गीत थियो। दिदीलाई याद छ यो गीत कति सालमा बनेको हो?
त्यो पनि त्यस्तै मेरो नासो जस्तै अगाडि पछाडि नै हो, यति सालमै भन्ने त होइन, जे होस् 62 63 सालमा त्यस्तै हो त्यो पनि।
मलाई जानकारी भएअनुसार यो गीत चाहिँ 2063 सालमा बनेको जस्तो लाग्छ।
होला,
यो आवाज कलाकार नेपालको चाहिँ बेलातिर जुन हाम्रो बीबी अनुरागी दाई अध्यक्ष हुनुहुन्थ्यो र यो अलिकति संस्थागत गीत पनि हो क्या अरे
हो हो त्यति बेला।
यो गीतमा हाम्रो एकदमै चर्चित कलाकार, बहुचर्चित कलाकार भन्न रुचाउँछु मैले, हाम्रो राजु परियार दाईको पनि आवाज रहेको छ भने महिला आवाजमा कृष्ण दिदीले गाउनुभएको थियो। र यो गीतको शब्द रचना हाम्रो सञ्जीवनी विश्वकर्मा अनि झलक सङ्गीतमले गर्नुभएको थियो र भाका बीबी अनुरागी दाईले गर्नुभएको थियो। मैले ठिक भने दिदी? यो अत्यन्तै मनपर्ने र एकदमै रुचाइएको गीत हो। यो एउटा समाजको विकृति चिर्नको लागि बनेको गीत थियो। अनि दिदी त्यसपछिका दिनहरूमा पनि थुप्रै गीतहरू गाउनुभयो।
गाएँ, मैले धेरै नै गायो, तर त्यो रुमाल धोएको छु जस्तै त एकदमै चर्चामा चाहिँ मैले अरू गीत गाए पनि आएन।
हजुर।
त्यो रुमाल धोएको छु भन्ने त एउटा जात सम्बन्धीको गीत खासै चल्दैन होला भन्ने हिसाबले चाहिँ सल्लाह चलिराखेको थियो। एक्कासी बजारमा आउँदा बित्तिकै चाहिँ सोचेको भन्दा बढी राम्रो भयो र हामीलाई ती पुरानो कुराहरूमा त्यस्ता कुराहरू चाहिँ त्यो गीतले जस्तो भनेको थियो त्यस्तै हामीले भोग्दै आएको पनि थियौँ र त्यो गीतले चाहिँ एकदम छिनघरिमा नै एकदमै चर्चामा ल्याइदियो, राम्रो पनि भयो। मलाई पनि धेरै ठाउँमा चाहिँ यो गीत गाउन पर्छ भन्नुहुन्छ, मैले गाउँछु, एकदम राम्रो छ त्यो गीत।
र दिदीसँगको यो एकदमै मिठो कुराकानी भलाकुसारी, अझै पनि यहाँसँग धेरै कुराहरू छन्, धेरै कथा व्यथाहरू छन् र त्यो हामीसँग फेरि त्यसरी सबै कुरालाई एकैचोटि प्रस्तुत गर्ने समय छैन, होइन दिदी?
हजुर, अब धेरै दर्शकहरूले पनि एकदमै चाहिने भन्दा धेरै बोलेको पनि सुन्न माग्दैनन्, त्यस्तो कुराहरू पनि सुनिराखेको छु कि मैले। हामीलाई त्यो बोल्ने कामभन्दा पनि सुन्न पाए हुन्थ्यो भनेर मलाई पनि त्यस्तो हुन्छ, उहाँहरूलाई पनि त्यस्तै हुन्छ होला। अब हामी चाहिँ धेरै नबोलिकन गीततिर नै सुरु गरौँ के हो।
हामी अब छुट्टिने बेलामा पनि आएका छौँ र हामी छुट्दा छुट्दै हामीहरूबाट ओझेल पर्दा पर्दै एउटा मिठो गीत हामी प्रस्तुत गर्न गइरहेका छौँ। दिदीले नासो एल्बमभित्रकै एउटा गीत आज यो अन्तिम प्रस्तुति अन्तर्गत प्रस्तुत गर्न गइरहनु भएको छ। गल्ती मेरै हो छोडेर जानेको माया धेरै भयो होइन दिदी?
हो, त्यही नै हो।
यो अत्यन्तै सर्वाधिक चर्चामा रहेका गीतहरू हुन्। नासो एल्बमले दिदीको एउटा साङ्गीतिक क्षेत्रमा, दिदीलाई एउटा साङ्गीतिक क्षेत्रमा उभ्याएको गीत हो, एउटा दिदीलाई साङ्गीतिक क्षेत्रमा एउटा उचाइ बनाइदिएको गीत हो र आज हामी त्यही गीतका, त्यही एल्बमका गीतहरू प्रस्तुत गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामी यहाँहरू समक्ष आउनेछौँ। दिदीका अन्य गतिविधिहरू, अन्य कुराकानीहरू हामी यहाँ दिदीको च्यानल मार्फत हामी समेट्नेछौँ र आजको लागि भने हामी यो अन्तिम प्रस्तुति गल्ती मेरै हो प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
मेरै भो छुटेर जानेको माया धेरै भो, अत्यन्तै मर्मस्पर्शी गीत, अत्यन्तै वियोगान्तमा आधारित यो गीत दिदीको आवाजमा हामीले फेरि पनि सुन्न पायौँ। म त दिदीको नजिकै बसेर सुन्न पाएँ, बजाउन पाएँ, एकदमै मन भरिलो भयो। एकदमै यो साङ्गीतिक तिर्खा, जुन एउटा पियास लागेको बेलामा जसरी पानी खाँदा तिर्खा मेटिन्छ, मलाई त्यस्तै भयो दिदी। आज हजुरको यो सँगै बसेर सारङ्गी बजाउँदै हजुरको गीत सुन्दा एउटा यो साङ्गीतिक तिर्खा मेटाएँ मैले। र हाम्रो दर्शक महानुभावहरूलाई दिदीले के भन्नुहुन्छ? र
मेरो दर्शकहरूलाई चाहिँ म फेरि पनि एकचोटि फेरि जानकारी दिन्छु। मेरो आफ्नै कृष्ण परियार युट्युब च्यानलबाट चाहिँ आउँछ। यहाँहरूले चाहिँ त्यो च्यानललाई एकदमै धेरै माया गरेर अहिले मेरो नयाँ गीत पनि एकदमै राम्रो भएको छ यहाँहरूको मायाले। फेरि पनि यहाँहरूको माझमा मैले फेरि म आफैले हार्मोनियम बजाएर गाएको गीत चाहिँ ल्याउँदैछु। यहाँहरूको मायामा चाहिँ म एकदमै धेरै खुसी र म एकदम बाँच्ने आशा पलाएको छ। र यहाँहरूको बिचमा चाहिँ मैले फेरि फेरि पनि अब नयाँ नयाँ गीतहरू चाहिँ ल्याउनेछु। म कहिले पनि अब हराउँदिनँ। मैले गाउन्जेलसम्म चाहिँ म आउनेछु यहाँहरूको माझमा भन्दै म बिदा।
हामी कृष्ण परियार दिदी र म कमललाई बिदा दिनुहोस्। हस्त नमस्कार।